सहेर कान्छी नगरी। के भएन आज होइन? हो र भान्जा खै त? यता दुरैले सुँगुरलाई चारो दिन लान्, हरियो चारो है। यता अलिकति कर पनि छ। दुईवटा हैसा लिएर हिँडेको है, यसलाई उदाइदिइहाल्नु पऱ्यो। यो उदाउने ढुङ्गा है। अर्ग्यानिक फर्सीको मन्टाको तिउनसँग भात खाँदैछु। हेलो हेलो दर्शक नमस्ते अनि झोरले तपाईँ सबैजनालाई आशा छ तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु, ठिकठाकै छु भन्दै आज फेरि नयाँ दिन नयाँ भ्लगको साथ तपाईँहरू समक्ष उपस्थित भइसकेको छु है। आज हामी धेरै समयको अन्तरालपछि खरबारीतिर जाँदैछौँ। सदाको जस्तै बिहानमा हल्का फुल्का नास्ता पानी गरिवरी हामी दुलादुलै भएर निक्लेको। सुवाले एकदम हैरान गराइरहेको छ। मौसम यस्तो छ है, बादल बुदल गरिरहेको छ, उद्रुस्स गरिरहेको छ। हाम्रो अब बारीतिर बारी सोरेर पनि सकिसक्यो नि त, मकैको पातहरू पनि लुसेर सकिसक्यो। त्यो माथिको टुप्पाहरू काट्न छ। आज यसो खरबारीतिर पनि जान पऱ्यो भनेर निक्लेको है त। ल अब आज पनि अगाडि के के हुन्छ कसो कसो हुन्छ तपाईँहरूले सदा चाहिँ भिडियो अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु होला। यहाँ अब एकैछिन भैँसा उदाउन पऱ्यो। यो उदाउने ढुङ्गा है, अझ उदाएको देखाउँ भने एउटा हातले मोबाइल समात्नु पऱ्यो, एउटा हातले यो उदाउनु मिल्दैन। के हो पानीको थोपा झरेछ क्या, अन्त यो बाँसमा अड्केको शीत पानीको थोपा होला हौ। होइन, टक्क लगाएर यहाँ हैसा उदाएर हिँडिसकेको। अब बा पनि त बारीतिर चाहिँ गएको, बा पनि बारीतिर चाहिँ गएको, तिमी पनि बाहिर जाने हो? खरबारी जानु पर्दैन आज। ल ल, यतातिर पुरै सुनसान छ। के भएन आज होइन? हो र भान्जा खै त? सेउला होइन भएन आज। ल आज धेरैमा यता आइयो, खरबारीतिर जानु पऱ्यो। भान्जाले फेरि पुरा बोकिदिइरहनु भएको रहेछ। सेउला होइन भान्जा? के गर्नु लाग्नु भयो र?
उतातिर ढलाइ गर्नु पर्यो भने।
ल ल अँ यसो खरबारीतिर जाऊँ भनेर भान्जा, फेरि पानी पर्ने कि भनेर के बिहान हिँडेको। खरबारीतिर त चलियो, मलाई एकदम टाउको चटक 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 दुखाइरहेको के भयो? राति अबेलासम्म नसुतेको भएर हो कि के हो? गाँठे कुरोकानी कसले दुख्ने थिएन यसरी, किन आज मलाई यस्तो चटक चटक दुखाइरहेको छ? निद्रा त राम्रै पुगेको हो, बिहान अबेलैसम्म सुतिन्छ। त्यो हामी वनतिर गएको पनि त थुप्रै भयो के अरे है, थुप्रै लगभग एक महिना जतिमा आइयो होला यता। खर हजुर खरबारीतिर आज यहीँ नजिकै गएन वनतिर नै आज खरबारी यसो। अँ गाजली काट्ने हो कि हामीले जहिले गए पनि हुन्छ, काट्दैनन् अरूले। तपाईँहरूले राँर राँर खोज्नुहुन्छ, हामीलाई छोडिदिनुहुन्छ जति पनि। वनमा अब सबै राम्रो राम्रो खोज्न टाढा टाढा जानुहुन्छ, हामीलाई त गाजली भए भइहाल्छ नि त। तर ओरै जति पनि हुन्छ त्यहाँको खरबारीमा अलिअलि खरघाँस, अलिअलि स्याउला, अलिअलि दाउरा के के हुन्छ, जे जे पाइन्छ गटाङ मुटुङ पारेर उठाएर आउनुपर्ने हुन्छ। मलाई एकदम टाउको not feeling well भइरह, के हुन्छ हेरौँ। मान्छेले त ढुङ्गा बोकिरहनु भएकै छ, वनतिर होइन मामा भन्नुभयो, वनतिर फेरि जाउँला। आज धेरै भयो खरबारीतिर नआएको, यसो खरबारी पनि चार्नु पऱ्यो नि, निरीक्षण गर्नु पऱ्यो, हेर्नु पऱ्यो। उदाको त क्या छप्प छप्प काट्छ नि हौ पैसाले। पानी त पर्ला जस्तो छ कि आकाश हेर्दाखेरि, के गर्छ खै। जति मौसम यस्तो भयो भने पसिना आउनु छोडेको छैन, देख्न सक्नुहुन्छ छिपछिप त पसिना आइसकेको छ। उम्को यसै हपक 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 सकेर यो हाम्रो खरबारी एरियामा छिरिसकियो। तर नर्मल्ली हेर्दै गर्दा तपाईँहरूलाई यो खरबारी जस्तो त लाग्दैन है, वन जस्तो लाग्छ। हँ के त ओ हैसलु? अँ यार हैसलु देख्न सक्नुहुन्छ। हँ
ठुलो खाले हो क्या मिठो हुने चाहिँ।
अझ गुलियो रहन्छ राम्रोसँग। अब यताबाट काट्दै काट्दै जानुपर्ने हुन्छ अलिअलि।
यस्तै छ यहाँको माहौल है। उता रहेछ कि दबदके होला नि। यो पनि काट्ने हो र अमरिस? उयो हरियो खान्छ र यो?
होस् न काटौँ।
ल, घाम लागेको छैन र पनि गरम भने बहुत छ। मैले त्यही भएर एसीवाला कपडा लाएर आइरहेको छु है, माइन्ड नगर्नु होला त्यसमा। के गर्नु, गाउँघरमा दाउरा घाँस गर्दै गर्दाखेरि टिपटप बनाएर हिँड्न पनि नमिल्ने। यहाँ तलतिर रहेछ कि तर यस्तो झाडी छ त, कसरी हो यार।
ऊ त्यो तल्लो पट्टामा जानु के खर काट्नु।
ऊ त्यहाँ तलको। ल, अलिकति घाँस काट्न भएको छैन, पसिना र थकाइले बिरत्तै गराउँछ काटे। देख्न सक्नुहुन्छ ऊ तल दुलैले मजाले आफ्नो मेलामा घाँस काटिरहेको छन्। मैले पनि त्यहाँ एक दुई मुठा जसो त्यो स्याउला पुऱ्याइदिएर यता माथि आएको अलिअलि दाउरा छ कि भनेर है, अस्ति पनि काटेर राखेको दाउराहरू बर्खा लाग्यो, दाउरा अलिकति अभाव भइरहेको छ। पहिला पहिला रक्सी पारिने थिएन, त्यही भएर दाउरा खुब टिक्थ्यो भनौँ न, कम खपत हुन्थ्यो। अहिले एउटा सुँगुर पालेदेखि दाउरा सोत्रान भइरहेको छ। हुन त 2-3 दिन बिराएर हो रक्सी पार्ने पनि है, र पनि दाउरा भस्मै खपत हुन्छ। अझै पनि मौसमको हालत उस्तै उस्तै छ, तर यो एकदम खोँचो छ नि त, रिप छ गहिरा, उता नि टाढा यता नि टाढा। यहाँ गहिरामा गर्मी हप्को भने हुमुक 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 हुपुक भयङ्करै छ। हट, गाउँघरमा बसेपछि गाउँले जिन्दगी यस्तै छ। र मेरो दैनिक काम कार्यहरूलाई डेली भ्लग बनाएर तपाईँहरू समक्ष ल्याउने एकदम तीव्र कोसिस गरिरहेको छु है। धेरै थोरैजनाले हेरिदिइरहनु भएको छ, खुसी लाग्छ है। भर्सक आजभोलि एक दुई दिन बिराएर भए पनि तपाईँहरू समक्ष उपस्थित हुने जमर्को गरिरहेको छु है मैले, जे जस्तो हुन्छ है। बिस्तारै हावा त चलिरहेको छ क्या, शीतल खोजेर के गर्नु, काम गर्दाखेरि त गर्मी त भइहाल्छ, पसिना त आइहाल्छ है। थपक्क बस्दा त अहिले त्यत्तिकै पसिना आउने मौसम हो यो। ओइ ठु, दाउरा काटेको त हैँसा त खतम भयो त हेर। अघि अलिकति दाउरा काटेको त। ल है साथीहरू, उता मैले ओइ सिट अलिकति दाउरा जमकेर यता घाँस काट्नतिर लागेको छु है। फेरि यहाँ झाडी छ एकदम, यस्तो झाडीमा दुलैलाई छिराउन त भएन। कति काँडा परेको हो क्या हातमा। दुलैले माथितिर माथितिर सैल सैल काट्छिन्, मैले यो अप्ठ्यारो काट्नुपर्ने हुन्छ। त्यो जग्गा नै कति फलाएको कि नखाने चिज भएर त होला नि है, बाटै बन्द भएछ त। उइ यस्तै पाइयो दुखीको जुनी, दुखीको जुनी। दाउरा घाँस हेर कान्छी नगरी नहुनी, वनपाखामा रोज्दै झरीमा कहिले सुख पाउने होला यो गोठाले जीवनमा, सधैँ पीडा पर्छ यो मनमा, दुखीको जुनी, दुखीको जुनी। दाउरा घाँस हेर कान्छी नगरी नहुनी, वनपाखामा रोज्दै झरीमा कहिले सुख पाउने होला यो गोठाले जीवनमा, सधैँ पीडा पर्छ यो मनमा। कहिले सुख पाउने होला यो गोठाले जीवनमा, सधैँ पीडा पर्छ यो मनमा। पसिना आयो पसिना, के साह्रो हो पसिना आउँदैन अन्त पासो खरले हेर काटेर रगत नट यसो गीत गाइदिउँ भनेको न सुर मिल्छ न ताल मिल्छ। अझ यो घोप्टी गरेर घाँस काटेर यो भुँडीले दिन्न, खर्कै छैन। सुर मिले पनि ताल मिले पनि नमिले पनि आफ्नो मनको रहर इच्छा त पुरा गर्नु पऱ्यो होइन साथीहरू। दुलेलाई सहिलो छ, मैले सर घाँस काटिरहेको हुन्छु, उनी बसेर मुसु मुसु हाँस्दै भिडियो गराइदियो भने गाह्रो छ नि हो, गाह्रो छ भिडियो गराउनुलाई पनि। अब भिडियो नगराउने हो भने थपक्क बस्नु पाइन्छ, बस्न त के भन्ने अलिअलि काम गर्नु पऱ्यो। भिडियो गराउने हो भने फुल टाइम काम गर्नुपर्छ। जता जतै चिलाउनु लाग्यो पास्न लाग्यो है, गरम भयो भनेर मैले फेरि यो लाम्बाले माथितिर लाउन रुचाउन्न, बरु यो चुसुस जेसुकै गरोस्। घाँस काट्दाखेरि उच्छार पाइन्न कि खर्साक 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 गर्छ, काट्न झिझो लाग्छ। अब जे जसो भए पनि तकलिफ त उठाउनै पऱ्यो, पीडा उठाउनै पऱ्यो नि त हो, मेहनत गर्नै पऱ्यो। यो भिडियो गराउनकै लागि मात्रै पनि होइन, उता अरू भिडियो नगराउँदा पनि मैले घाँस काटिरहेको छु। उता स्याउलाहरू बनिसकेको छ, दाउराहरू अलिकति जम्मा पनि गरिसकेको छु। र पनि यसो खरबारी आउँदै गर्दा यो साल त यो घाँस काटेको भिडियै गराएको छैन मैले, त्यही भएर तपाईँहरू समक्ष यसो घाँस काटेको भिडियो पनि ल्याइदिउँ न भनेर दुलैले एकछिन आराम पनि गर्छिन्। भिडियो बनाउँदै त सधैँ मैले कति आराम गरिरहने, अल्छी लाग्यो भने ट्याक्क मोबाइल निकाल्यो भिडियो गराएपछि आराम हुन्छ। आज चाहिँ दुलैलाई तिमीले भिडियो खिचिदेऊ आराम गर्दै, मैले घाँस काटिदिन्छु भनेर मेलोतिर लाग्छु है। साथीहरू देख्न सक्नुहुन्छ, यत्तिको दुला चाहिँ खोज्नु होला है महिला साथीहरू, ट्याक्क लाएर। हुन त त्यो प्रिन्सिपल यही घाँस काटेको बेलामा अलिकति भिडियो गराएको बेलामा मात्रै लागु हुन्छ, गर्न चाहिँ गरिन्छ है हेल्प। यसरी फालेको देखाउन राम्रो कस्तो देखिन्छ है, फेरि फालेको नि त दुलैको टाउको टाँस लाग्ला फेरि। के भयो थके मऱ्यो? मलाई त चिलाएको त एसीवालाको कपडा फेरि डेन्जर छ है मेरो, देख्न सक्नुहुन्छ। अन्त यो खर यसै पनि चिलालु हो कि के भन्छ, खरले यसै पनि चिलाउँछ पासेर। ल के गर्ने अब यति गरौँ। देख्न सक्नुहुन्छ है, तल्लो मेलो एक पाखा नै मैले काटेर सकाइदिइसकेको छु। दुलैले अब आखिरी आखिरी गर्दैछन्, त्यो एक मुठा जमकेर आउँछिन्। दाउरा यता यति छ, यहाँ घाँसहरू भुइँभरि छ, उता अघि नै काटेर राखेको स्याउला है, त्यो चाहिँ मुठा पारेर राखिसकेको है। लगभग लगभग आजलाई घाँस पुगे जस्तो छ। म फेरि त्यही है, काम गरेपछि ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ नन स्टप होइन, तुफान गर्ने अनि रेस्ट गरिहाल्ने बसिहाल्ने। पसिना त कसम, पसिनाले गर्दाखेरि अलिकति छाला गोरो हुने भयो, पसिना आइरहेको हुन्छ नि, पसेको पसै गर्दाखेरि त्यहाँ भएका डार्क स्पेसहरू होइन, फोहोर कौडोहरू धुलो मैलो जमेकोहरू यो पसिना पस्दा पस्दा घर अलिक सेतो भइने भयो। अहिले त मौसम झन्भन्दा झन् कालिँदै गइरहेको छ है। देख्न सक्नुहुन्छ दुलै पनि हातमा मुठी लिएर आउँदैछन्। यसो यहाँ जोमक्छिन्, जोमकिसकेपछि कति पुग्छ, पुगिहाल्यो भने जाने कुरा हुन्छ घरतिर, पुगेन भने अझै एक दुई मुठा काट्नुपर्ने हुन्छ। के चल्यो त्यहाँ यार? ए अघि त्यो ऐसलु काटिदिएको त्यही पो झरेर रहेछ, म त क्या तर्सेँ क्या। ल त साथीहरू, 5-6वटा मुठा जति स्याउला घाँसहरू पुगिसकेको रहेछ, अलिकति दाउरा पनि भयो। अनि अहिले हामी यता आएको छौँ, एक मुठा जति खर पनि लैजानु पऱ्यो भनेर है। यो नजिकै छ नि त खरबारी, त्यो भएर आज मैले अलिकति भए पनि बोक्छु भनेर। दुलैलाई त अघि नै भारी पुगिसकेको छ। उता दुलैले डल्लीको लागि सोत्तर सोहोर दिँदैछन्। डल्ली भनेको हाम्रो सुँगुर है। ला चाहिँ कता कराइरह। यो झाइँ झाइँ किराले बडो उराट लाग्छ हौ मलाई, यो रेलमा चढेको जस्तो पो हुन्छ त। कोही कोही किराको धुन चाहिँ एकदम मधुरो सुनम सुनम जस्तो हुन्छ। यो झाइँ झाइँ किराको चाहिँ एकदम उराट लाग्दो हुन्छ कि आवाज। दुलैले उता स्याउलाको मुठो पनि पुऱ्याइसकिन्, स्याउला भन्छु फेरि त्यो सोत्तरको मुठो पनि बनाइसकिन्, पुऱ्याइसकिन्। मैले यता घाँस काट्न अझै सुरु गरेको छैन। यहाँ अलिअलि एक दुई औँसी त काटिसकेको छु। काट्दै गर्दाखेरि ट्याक्कै याद आएर भिडियो त गराउनै परिहाल्यो होइन। अब मैले यता यो मेलो घाँस काट्नुपर्ने हुन्छ, खर घाँस, यो बुढो घाँस है। पानी पर्छ कि भनेको त फेरि टन्टा पुरै घाम पो लाग्यो त हौ एक्कासी। ल मैले एक मुठा बुढो खर घाँस पनि काटिहालेँ। दुलैले देख्न सक्नुहुन्छ ऊ सोत्तर लिएर अगाडि अगाडि हिँडिरहेका छन्। अब यो बुढो खर भनेको अलराउन्डर हो हाम्रो लागि, बाख्राको लागि भनौँ न। अलिकति भोजन गर्छ खान्छ, अलिकति बिस्तारा डम्लपको रूपमा प्रयोग गर्छ। यिनी बुढो खरहरू त्यहाँ भाउजूले अलिअलि काटेको रहेछन्। भाउजू घरमा भैँसी छ नि त, नर्मल्ली यो बुढो खर खाने भनेको भैँसीले हो, बाख्राले खान्न। तर पनि अलिअलि लगाएपछि बिनी बिनी खान्छ, अलिअलि अलिअलि सोत्तरको रूपमा प्रयोग गरिन्छ।
ए भारी यहीँ बनाउँछु पर।
ल ल सब तयार भइसक्यो।
उता पारी बनाउने कि यहीँ बनाउने भनेको?
के अरे भारी? अँ पारी लैजाऊँ न त ओसारमा, म फालिहालेँ। यस्तो घाममा टक टकी हे बा, घाम यस्तो पारेर लाग्यो हौ। ऐ कस्तो कालै निलै थियो, अहिले बादल फाट्यो भर्खरको भर्खर है। 2-5 मिनटमा यति साह्रो फरक पर्छ हौ। घाँस पारी लैजाने गरे यो घाममा भारी बाँध्दा त कुन्नि के बल्किन्छ हौ। यो घाँस ओसार्न पर्यो। हेर पहिला काटेको स्याउलाहरू त ओइलाउनु लागिसकेको थियो यता शीतलमा। ल यहाँ फेरि अलिकति लामखुट्टेको बिगबिगी धेरै छ कि, यो रिपेन पनि हो नि त, एकदम खाल्टो छ। प्लस यहाँ अलिअलि जुका लाग्ने ठाउँ पनि हो है यो। उता खरबारीतिर लाग्दैन, यो खोल्सातिर जुका लाग्छ। आज त के आउला अरे यस्तो ड्राई भएको टाइममा, पानी आयो बेला अलिअलि सानसाना जुका लाग्छ। त्यति विघ्न तरिकाले चाहिँ होइन, प्रशस्त होइन, हल्का फुल्का है। माथि माथि बाँदरहरू, अचेल त बाँदरहरूले, घोरलहरूले, जङ्गली जनावरहरूले माथि माथिबाट यता लिएर आइरहेको हुन्छ। म त आएको थिएन नि। अलि अस्ति नै एकचोटि पानीमा आउँदाखेरि सानो जुकाले मलाई छोइरहेको थियो यहाँ तल, त्यही भएर भनिरहेको चाहिँ नर्मल्ली पाइँदैन खासै देखिन्न। के हो नि बाँदर हो बाबा, के गरोस् बिचरा, गाउँतिर जाने भने मान्छेले धप्पाएर हैरान। अब वनतिर आएर यहाँ खानालाई केही छैन भनौँ, यो मौवाको के खाओस्, मौवाको बुट्टाहरू मात्रै छ। यसो चिउरी सिउरी यताउति भए खान्थ्यो। यस्तै छ जिन्दगी। हुन त अब कतिको टेन्सन लिएर सक्ने, मान्छेको मान्छेकै तनाव त्यस्तै छ। वर्ष दिनको खाने खेती स्वाहा पारिदिन्छ एकचोटि नहेर्ने भने, एक हुल पस्यो भने आधी बारी ल्वात खाइदिन्छ। हाम्रोमा पनि झन् बाँदर पसेको छैन, तर सुवा र चराले भस्मै खा। त्यो तपाईँहरूलाई मैले मकै काट्दाखेरि देखाउने छु, मकै स्याहार्दा भनौँ न। आज बिहान अलि लाइट खाइयो नास्ता, अनि यहाँ काम चाहिँ आज अलि बेसी गरियो, घाँस ननस्टप काट्नु पऱ्यो होइन, दाउरा खोज्नु पऱ्यो। गर्दाखेरि भित्रबाट एकदम भोक लागेको महसुस हुँदै आइरहेको छ। आज त तेर्सो भारी बान्ने रहेछ क्यारे, तेर्सो भारी भन्छ ठाडो भारी, जुइनामा हालेर। यो जुइनामा हालेर भारी बानिहालियो भने यो बर्खाको समय, बर्खा के पानी त छैन र पनि बाटोहरू त चिप्लो हुन्छ, लेउ लगाइरहेको छ नि त। अनि लेउमा लर्केर लोटिहाल्यो भने पनि यो जुइने भारी चाहिँ पुग्दैन। अर्को नर्मल नाम्लोमा हालेको भारी चाहिँ यति लोट्यो भने चङ्राङ एउटा मुठा उता जान्छ, एउटा मुठा उता जान्छ। त्यही भएर यहाँ जुइनामा हालेपछि पाएको हुन्छ। प्लस आज त दाउरा पनि हाल्ने हो नि त, यसरी बिचमा दाउरा हाल्ने हो। अलिकति स्याउला र अलिकति दाउरा दुलैले बोक्छिन्, अलिकति स्याउला मैले बोक्ने हो है त। ल ल है त साथीहरू, टक्क लाएर अब हामी आफ्नो भारी बोकेर घरतिर चल्दिएको अवस्था। तेरि आज साप्ने रुमाल ल्याउन बिर्सेछु, त्यो सोत्तरले एकदम घोचिरहेको छ। न त हाम्रो आमा अल्छीलाई अनेक हुन्छ भन्थे, त्यस्तै भइरहेको छ। अल्छी लाएपछि, झ्याउ लाएपछि, गोरुङ्गो भएपछि घोच्ने, पसिना आउने, अप्ठ्यारो हुने। अहिले यही बेला चिप्लेर लोट्न पर्छ। त्यो ठोकिएको या चिप्लेको ठाउँमा यति सरापिन्छ भन्ने कुरा त्यो सीमा नै हुँदैन।
यस्तो गरेर पनि भाइ मैले भक्क परेर उत्तानो फर्किछ।
के भयो र? हेर्नु सजिलो भए
पछाडिबाट गर्नु
उत्तानो के छ, घुचर्देऊ नि त। ल
बोक्ने मान्छे पनि यस्तो मिलाए पो हुन्छ र।
ल घोट्यो ल, यति त्यो माथिल्लो नाम्लो उता
मिल्दैन त्यसो होइन के, आफूले बोक्ने पनि यस्तो यस्तो गराएर बोक्ने गर्ने पो हुन्छ र।
ए के हो? ओइ के हो यहाँ? हेर त, के हो त्यहाँ, हेर त। है ऊ होइन, दुम्सी हो।
मिल्नु पर्ने
घोरल कहाँ त्यस्तो घुस्रिँदै हिँड्छ र? हैट के रहेछ यार, दुम्सी हो के हो त्यस्तो घुस्रिँदै त के हिँड्छ र? घोरल त बुरुक बुरुक उफ्रिन्छ, दुम्सी हुनुपर्छ।
राम्रो लाभो भएर के
थाहा छैन, ठिक्क भयो कि भिडियो बनाउनु पऱ्यो नि, छोटो नाम्लो भयो भने त भिडियो गराउनु मिल्दैन नि त। यही जाऊ, यति काँडा भयो भने बोकेर लैजान्छु कि, टेन्सन नलिकन पुऱ्याउँछु कि। यो पछाडिको ल पछाडिबाट देखाइदेऊ ल कस्तो रहेछ भाइ। मलाई त सजिलो भएको त एकदम। बल्ल तल्ल घर आइपुगियो। घाँस र सोत्तर धेरै भन्दा पनि त्यो थोरै भएर नाम्लो नमिलेर भारी नमिलेर कहिले यता बिहाउँछ कहिले के हुन्छ कसो हुन्छ गर्दा गर्दा अनेक बाधा अवरोध कष्ट दुःख सहेर भए पनि दुई पोर घाँस र दुई पोर सोत्तर ल्याउन सफल भएँ म। पानी चाहिँ खाइदिउँ, एकछिन थकै मारिहाल्यो। भट नुहाउनु पर्ला जस्तो छ, लास्टै पसिना गुनाइरहेको छ। लास्टै प्यास लाग्यो गाँठे, यही नजिकै हो के रे भनेर पानी पनि नल्याइकन गइयो, बहुत प्यास लाग्यो। बल्ल ठन्डा ठन्डा हुँदै गयो यार, आनन्द तृप्त बनायो हौ, प्यास मेट्यो भनौँ न। अलि म चाँडै आएको थिएँ नि त। डल्लीलाई हालिदिइहाल्ने हो र त्यो
पऱ्यो म त
सबै हालिदिन्छु कि डल्लीलाई। अब होडल छ फेरि। बस क्या आनन्दको सोत्तर पाइछ अहिले त। मेन ओरिजिनल सोत्तर यो हो क्या तेरो लागि। अब हामीले त मकैको पात मात्रै हालिदिइरहेको। ल एकछिन त्यो सुङ अनि बस आनन्दले। खुब के छ र त्यहाँ गएर खाइरहेछस्? यता दुरैले सुँगुरलाई चारो दिनु लान्, हरियो चारो है। यता अलिकति कड पनि छ, मिसाउनुपर्छ।
बनाइदिनु पर्छ।
डल्लीले चारो खायो है, चारो खायो। म बनाइदिउँला, छोडिदेऊ। त्यहाँ दामला बटारो भन्छन्। कुखुराहरू कोही गएको छैन भन, हामी गयो हो के अरे बाहिरतिर जाने, नभए थपक्क बस्छ। पहिलो छाक खर हालिदिने बाख्रालाई। बाख्राले खर खान्छ कि खान्न है, बुढो खर, मैले काटेको खर हेरौँ न खान्छ कि
ए बा तिनीहरू त आमा छोरा अल्झेका
हो र। ए धेरै कस्तो अल्झेछ। आमालाई फुकायो भने त बोकालाई भन्दा त्यो बोकालाई यसो बाहिर छोडिदिनु पाउने अलिक गतिलोरी खान्थ्यो होला। ए यस्तो बोडीहरू तलतिर तलतिर झुन्डिरहेको छ कि फेदैदेखि चपाइदिन्छ त। अस्ति दुई तिनवटा झार यहाँ चपाइदिएँ नि, एक दिन निकालेको थिएँ, त्यहाँबाट फेरि त्यसलाई बाँध्न लाग्यो बोका।
ल्याउनु त।
ल खर घाँस म फेरि कपडा खोलिहालेँ पास्छ फेरि। यसलाई यो बोडी फल्न छोडेपछि छोडिदिनु पर्ला।
हेर्ने यत्र यत्र दिन मात्रै आएको हेर्ने त होला मेकजाम
मकै मकै खाइरहेको थिएँ एक महिना, टेन्सन हुन्छ।
पार्नु पार्दै भएको
पादे खा है खर त खै हेर्ने यसलाई डमलकको रूपमा काम लाग्ने भयो खर खाला जस्तो लागेन है। यसो हेर्दा सबले पादे पादे हेर्दै खाइरह, खर त नखाँदो रहेछ क्या। हुन फेरि यो बुढोवाला खर हो नि त, अहिले मैले तपाईँहरूलाई भनिरहेको थिएँ। यो बुढो खर अलि गतिमलेरी खान्न, अर्को डोला चाहिँ 50% खान्छ, यो चाहिँ अलिअलि खान्छ, बाँकी सोत्तर हो। देखिहाल्नुभयो है, खरबारीमा गएर घाँस काटेर आएको पनि होइन। अनि सुँगुरलाई चारो, बाख्रालाई घाँस सबै जब्बत भइसक्यो। अब यसो यो शरीरलाई धोइ पखाली गर्नु पऱ्यो अनि बिहानको खाना खान पर्ने हुन्छ। दुःखको माना। ल है त साथीहरू, बिहानको खाना खान लाग्यो है त, दुःखको माना। आज भने दुःखको माना एकदम यस्तो खाले छ, सादा। तपाईँहरूले सधैँ जसो मलाई सुँगुरको मासु खाएको देखिरहनुहुन्थ्यो, आज भने विशुद्ध अर्ग्यानिक फर्सीको मन्टाको तिउनसँग भात खाँदैछु। अनि भात खाँदै यता पूर्ण राईको भिडियो हेर्दैछौँ गीत है। अब यो हाम्रो मगर्नी चेलीलाई बिहा गरेर लगेपछि त मगरको कुटुम्ब पऱ्यो नि त, पऱ्यो त के भन्नु, पर्नुभयो मनुम्यान है। त्यो उहाँको उनीहरूको रियल बिहाको भिडियो। पूर्ण राई फेरि बेस्ट है हाम्रो, मलाई बहुत मनपर्छ। यो गोर्खे अचार दुलैले दामी बनाउँछन् है। यो गोर्खे अचार भएपछि तिउन जेको भए पनि हुन्छ क्या, दाल पनि चाहिन्न। फेरि यो भात खाँदै गीत सुन्दाखेरि पूर्ण राईको गीतले फेरि कपिराइट हानिदिने भन्नुपर्ने, हेर्न पनि पऱ्यो है। अरूभन्दा नि यसै पनि पूर्ण राई मनपर्छ हामीलाई। त्यसैमाथि यो हाम्रो मगर्नी चेलीको बिहाको भिडियो क्लिपहरू रहेछ के। फर्सीको साग खुवाऊ, शरीर स्वास्थ्य राखौ होइन, मूल नाराका साथ आजको बिहानको खाना हामी खाँदैछौँ।